वैशाख 11 पैठ लोकतन्त्र दिवस, जिन्दाबादको नारा लाउन्या नेपाली सगस। हे आमा नेपाल कठै आयो लोकतन्त्र, लोकतन्त्रको अर्थ के हो, के हो मूल मन्त्र? जनताले जनताकी निउति जनताद्वारा आयो, नेता भ्या कुर्चीका मालिक जनताले के पायो? गुप्तकाल किराँतकाल लिच्छवी काल पन, नाउँ मात्रै बदल्या हो कि उसाइ छन् हाल पन। केही वर्ष राणाले देशमा शासन चलायो, शहीदले रगत बगाई जनज्योति बलायो। 2007 सालमा प्रजातन्त्र आयो, ठाडो शिर उज्यालो मुहार सबले तक्दु पायो। 17 सालमा आजी आयो नरेशका हात, केही वर्ष राजाकी मौले ठोक्यो दाल भात। ओर्की फर्की यै देशमा शासक भया भौत, झल्या उठ्यो मल्या बस्यो शहीदकी मौत। नारा मात्रै लोकतन्त्रको शासन नेताको, नेपाली जनतालाई पाड्यो यता न उताको। नातावाद कृपावाद मुर्दाबाद भन्न्या, कति छन् आफ्ना मान्स हातका औँला गण्न्या। रगतका खोला बग्या शहीद भया भौत, कोइ भया देशका मन्त्री कसकसैकी मौत। लोकतन्त्रको रक्षा अद्दु विधानलाई मान्नु, कुकुरकी कट्याँ पस्या नाइ हो कि त जान्नु। क्याइ राख्दो गोरसको आशो बैलो गाई पाल्याले, के हो आब डर मान्या मसाल बाल्याले। देशमा क्रान्तिको रन्को अधिकार पाउनाकी, आफ्नै मान्स खोज्ज पस्या नौकरी लाउनाकी। सतीको सरापी देश भीमसेनकी नारी, बेला बेला यै नेपाल जन्म्या क्रान्तिकारी। हे आमा नेपाल भूमि औंस पुच्छ्या कैले, क्रान्ति पछा प्रतिक्रान्ति नेपालमा जैले। कार्तिकका कुकुर जसा कट्याँ पसिर्यान, नैतिकताको नाम आथि के आथिन ध्यान। नारा मात्रै लोकतन्त्रको काम ठोक तन्त्रको, कसेरी सुकलो जडो याँका बोझ तन्त्रको। एक उसोइ दोस्रो उसोइ कैको मान्य भर, नेता बढ्ता भोटर कम्ती सबैका घर घर। शहीदको रगत बगी खेर गयो खोला, वीर शहीद क्रान्तिकारी बम बारुदका गोला। कैले लायो फुलकी भाडी ऐलको भ्या माली, हाड खान्या कुकुरकी जस्या पाउन्या भया गाली। बोटा लायो लोकतन्त्रको फल लाग्यो जहरी, कभै नारा कभै जुलुस यी नेता लहरी। कोरोना धम्केर आयो ओखती मुलो नाइ, गरिबका बेहाल भया पकाउन्या चुलो नाइ। बानरका हात पड्यो नरिवलको दानो, प्रधानमन्त्री हुनाकिलाइ फोड्डु पस्या चानो। शहीदका श्रापले हो कि मती डाल पडेकी, नेतानलाई केही चिन्ता आथि कोरोना बढेकी। जिन्दाबादको नारा लाउन्या मन पडे चलाउन्या, नभया मनको जसो पुतला जलाउन्या। फाम पढ्यालै घिन लागन्छे यिन नेताकी बात, लोकतन्त्रको जय होइजाऊ ऐल जोड्या हात, लोकतन्त्रको जय होइजाऊ ऐल जोड्या हात। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। वरिष्ठ देउडा साहित्यकार नवराज भट्ट रूपालीजीले लोकतन्त्र दिवस विशेष शीर्षक राखबर एक रचना पठाइराइथ्यो। तसै रचना पढ्या, आजको कार्यक्रमको दार उगाड्या। बेदकोट 7 घटालथान झजपुरा कञ्चनपुर अच्याल माल बसाहन, खेतीगाउँ रूपाल डडेलधुराको जरमथलो, पेसाले शिक्षण पेसामी छन्, पढाउनान। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार नवराज भट्ट रूपालीजीलाई यो रचना कोसेलीकीलाई। आज लोकतन्त्र दिवस हो, तसै प्रसंगको रचना हमले सुणाइबर कार्यक्रमको दार लगै उगाड्थ्या। आज 15औँ लोकतन्त्र दिवस। जनताले आजका दिन जित हासिल अर्यो। केही सजि होलो देशमी आफ्नो जीवनयापन अद्दैकीलाई हर सुख सुविधा पाउला। इज्याभरि हामीले निको शासन पाएन, एक निको शासन पाउला भन्ने आशाले जो आन्दोलन सुरु भयो र त्यो आन्दोलन पिछाडिको उपलब्धिका रूपमी आजका दिनलाई लोकतन्त्र दिवसका रूपमी मनाउना मनाउना यो 15औं लोकतन्त्र दिवस हो, तर जसो शासन पहिले थियो उसै शासन आजि हामीले धेक्दु परिरहेछ। बडा दुःखकी कुरडी, पहिलगै लोकतन्त्र दिवसको शुभकामना छ। आज लगै सदानकी जनी 8 बजबर 40 मिनटसम्म देउडा साहित्यकार मित्रका साहित्यिक रचना कोसेली सुणाउला, सँगै बस्दिया। शंकर दत्त जोशीजीले कर्नाटक बेंगलोर भारतबठे कोरोना विशेष परदेशीलाई उद्धार गर सरकार शीर्षक राखबर एक रचना लेखिराइछ। ऐल विश्व संसारमी सबै बढ्ती खतरा कोरोनाको भारतमी छ। त भारत गएका हमरा कैयौँ नेपाली दाजुभाइ छन्, सबैकी इच्छा चाहना हुने हो कि हम लगै आफ्ना घर फर्किन पाया हुने थ्यो भन्ने चाहना हुने हो। उनले के लेखिराइछ एक फेर शंकर दत्त जोशीजीको रचना सुन्नाउ। कति लेखौँ दुःख पीडा शब्द नाइथि कोषमा, कति भोगौँ मै सरकार आफू नाइथि होसमा। लेख्दार्यौ कागजका पाना समाचार आजको, निवेदन छ सरकारलाई परदेशी माझको। एक दिनमा 1 लाखै बढ्ती कोरोनाका केस, सुच्चा सुच्चा मरिगयो कठै मेरा देश। आमा बुवा दिदी बहिनी नेपाली दाजुभाइ, एक नछाडी उद्धार होइजा परदेशी सबैलाई। को सुन्न्या हुन् हाम्रो डाको, को उद्धार गर्न्या हुन्, हजारौं नेपाली जनता परदेशै मर्न्या हुन्। बाटाघाटा बन्द होइग्या, गल्ली गल्ली फस्या, कोइ नाइथि उद्धार गर्न्या, आउँस झाडी बस्या। रुना छन् परदेशी जनता, आउँस बगाउँदैछन्, आब त मर्न्या हुँ भणी बसी टोलाउँदैछन्। को बुझिदिन्छ दुःख पीडा, को गर्छ निस्तारा, अस्पतालमा बिरामीकी खाली नाइथि बिस्तारा। भोका तिसा मरिगया, पैसा नाइ पासामाइ, मरिजान्या उमेर नाइ, बाँचन्या आशा नाइ। कति दिन बाँचुला आब डर डर मानी, काँ गया हुन् देउ पितर, काँ छै कुल्या खानी। दिनदिनै हालखबर सोद्धा सन्चा छौ कि भनी, लकडाउन भ्यो गाडी बन्द आउन जान पनि। वास्ता नाइथि सरकारलाई बाँच मरौ जनता, भोकमारी रोजगार नाइथि कोरोना काम भन्दा। कसैको लेखान्दो हो कि दैवले बनायो, विश्वभरि फैलिएर संसारै गनायो। उद्धार गर नेपाल सरकार काली पशुपति, पहिलाका दुःख भुल्या नाइथि अझ थप्छै कति, पहिलाका दुःख भुल्या नाइथि अझ थप्छै कति। शंकर दत्त जोशीजीको रचना मैखोली अम्कुर दार्चुलाका मित्र बेंगलोर कर्नाटक भारत बठे लेखिराइथ्यो। कोरोना विशेष परदेशीलाई उद्धार गर सरकार शीर्षकमी यो रचना। बहुत बहुत धन्यवाद शंकर दत्त जोशीजीलाई हुक्का चिलिमलाई यो रचना कोसेली पठाइदिया हुनाले। कोरोना महामारीले गया साल सबैलाई दुःख दियो, आपत अर्‍यो, कसैका घर परिवारका सदस्यले ज्यान लगै गुमाउनु पड्यो, कसैको रोजगारी गुम्यो, कसैको व्यापार व्यवसाय चौपट भयो, कसैका उद्योग धन्दा कल कारखाना लगै बन्द भया, स्कुल्यानकी स्कुलकी पढाइ छुटी, त सबै थोक खलबलियो। आजि दोसर्या है कोरोना उब्जिरहेछ, यो पैल्लीका है लगै और बर्ती खतराका स्थितिमी छ। सावधानी र संयमताका उपाय तमले जाणराइछ। ये पैल्ली तमले त्यो सबै निप्टेका हो। आजि दोसर्या है कोरोना बर्ती जोरले आइरहेछ, यैपालि और वर्षका है खतरा बढी छ। क्या भने गएका वर्ष और और देशमी कोरोना संक्रमितको संख्या बढ्ती थ्यो, त हम सुरक्षित थ्या। यैपालि सबै बढ्ती विश्व संसारमी सबै बढ्ती कोरोनाको जोखिम भनेको भारतमी हो। भारतसँग हमरा खुला नाका भया हुनाले भारतसँग आवत जावत होइरहन्या कैयौँ नेपाली भारतमी बसिबर काम अद्द्या रे घर फर्किन नारहेको अवस्था भया हुनाले हमरा देशमी लगै खतरा उत्तिकै छ। उतैमी हम नेपालीकी बानी ब्या अरैया सरकारले भनिरहेछ 20-25 जनाको उपस्थितिमी ब्या अर, हम कार्ड बाँडेका बाँडै छौँ, हम निम्तेर बोलाएका बोलायै छौँ। त हम राजनीतिक जमघट लगै ठाउँ ठाउँमी अरेका हुनाउ। बाँकी त्यो जमघट नभए लगै हम एक आपसमी सबसँग मिलबर जस्या है पैल्ली घुलमिल होइरन्थ्या उसरी होइरनाउ। तबैकीलाई जोखिम और बढ्ती छ। यैपालि आजै बठे अस्पताल भरिया अस्पतालमी उपचार अद्दैकीलाई गयो भने पछाडि कोरोनाका बिमारीले कुद्दु पड्ड्या अवस्था आइरैछ। जैको श्वास प्रश्वासको समस्या छ, जैलाई सास फेद्दैलाई असजि हुन्छ, उइ मान्सेले यदि कोरोनाको त्यो अवस्था भोग्दु पड्यो रे भेन्टिलेटरको आवश्यकता पड्यो, अक्सिजनको आवश्यकता पड्यो भने पछाडि त्यो उपलब्ध नभए पछाडि खतरा बढ्या हुनाले सावधानी रे संयमता मात्रै एक उपचार छ यलैकीलाई। सावधानी रे संयमता अपनाइदिनैकीलाई हुक्का चिलिमका तिरबठे हमर लगै तमलाई बिन्ती अनुरोध छ।
लगनका कपडा किन्नै सबै जनता जानी, सोच्या जसो खोज्या जसो पाइना छानी छानी। पसल निको भुवनेश्वरी उचित मोलको, अन्त ठाउँ बेसको भया ता हुन्छ सोलको, अन्त ठाउँ बेसको भया ता हुन्छ सोलको, ता हुन्छ सोलको, ता हुन्छ सोलको, अन्त ठाउँ बेसको भया ता हुन्छ सोलको।
न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। देउडा साहित्य रतन माधव अवस्थीजीले फेर्याको साल बिगड्याको हाल देश रे दुनियाँ शीर्षकमी एक झ्याउरे छन्दको रचना लेखिराइछ। बेंगलोर भारतबठे, बझाङ बित्थड चिरको जरमथलो, बेदकोट 5, पोलखरी कञ्चनपुर माल मौजौ बसाहन। के लेख्या रैछ? छन् सुस्त सुस्तै ऐल लै उस्तै सबै दिन हेरिए, औना त आयो कैले के पायो संवत्सर फेरिए। दुनियाँ झनै मन रे मनै आक्रान्त भएका, उसाइ छन् दिन बद्लेनन् किन जसा थ्या गएका। नै हर्ष मन नै सन्चो तन न त छ उमङ्ग, फिका छन् क्यार हियाका प्यार मनमा तरङ्ग। फेर्याको साल बिगड्याको हाल पोरु है ऐल झन, तर्सित छ धरती दिनका दिन बर्ती व्याकुल छन् तन रे मन। यो महामारी चल्या छ जारी सम्पूर्ण जगत, म पन थिया सैयामा सिया बिसुकी बगत। काँ है बलायो पत्तोइ नपायो बिराम भ्यो हडमा, छनाइ रैछन् दैव दाइना भैछन् जण्याल जडमा। 20 दिनकी बसाइ आँखा ग्यारसाई अस्पताल सैयामा, बलबल आज मुरेली बाज घाम लाग्यो घैयामा। बिसुकी बेला पड्याको फेला कोरोना किटका, बनाउन्या रैछ जान्नु यो सही छ कोइ डिठ भिटका। मर्मका भिडा लाग्याकी पीडा सम्झना उसी छ, रमाउन्या बेला दैवको खेला हराया खुसी छ। जरकी हनाट हडम्मी रनाट सास्ती भई सुरुमा, जप्याको नाम लागिग्यो काम देउदेवी गुरुमा। सतर्कै थिए रोगको बिए काँ है रोपेछ, भनेर राखे हप्ता दिन ताके समाचार गोप्यै छ। भगवानको भर तैपनि डर लागेन मनमा, किटकी लडाइँ ढलाइ रे पढाइ चलै थी तनमा। सबै है ठुलो दबाईको पुलो हिम्मतै रहेछ, हडमा आराम किटाणु हराम कन्ज्याब गएछ। 10 दिनको संग्राम पुइपछा आराम लागियो तनमा, हर्ष छ जति लाग्याको कति मनै रे मनमा। स्वस्थ थ्यो गात अम्मल साथ केइ पन थियैन। रक्सी रे धुम्र यै आधा उम्र सेवनै गरेइन। बचेर रया सुकेला भया बिन्ती छ सबैकी। फर्केर आए अवसर पाए भेटौँला कभैकी। सबैकी दुवा इजा रे बुवा देउदेवी कुलेले। आउन्या छु झट्ट हालेर फट्ट तन बाटा खुलेले। आउने छु झट्ट हालेर फट्ट तन बाटा खुलेले। देउडा साहित्य रतन माधव अवस्थीजीको रचना थ्यो। बेंगलोर भारत बठे लेखिराइथ्यो। बझाङ बित्थड चिरको जरमथलो, बेदकोट 5 पोलखरी कञ्चनपुरका मित्र। बहुत बहुत धन्यवाद देउडा साहित्य रतन माधव अवस्थीजीलाई यो छन्द रचना कोसेलीकीलाई। उनले छन्द रचना भितरी आफू कोरोना संक्रमित होइबर बिसुकी बेला, काजबारकी बेला 20 दिन अस्पतालको शय्यामी बिताएकी कुरडी लेखिराइथ्यो रे 20 दिनसम्मकी कोरोनासँगकी लडाइँमी आखिरीमी जित हासिल अरेकी खुसीकी कुरडी खुसीको रैबार लगै सुनाइराइथ्यो। यो खुसीकी कुरडी सुनाइदिया हुनाले बहुत बहुत धन्यवाद छ रे शुभकामना लगै छ तमले कोरोनासँगकी लडाइँमी जित हासिल अर्या हुनाले। गीत भितरी सन्देश लगै थ्यो, रैबार लगै थ्यो, सावधानी सुरक्षाका केही उपाय लगै लेखिराइथ्यो र सबै ठुली जित भनेकी उनले विश्वास, सबै ठुली जित भनेकी हिम्मत लगै हो भन्ने कुरा लगै लेखिराइथ्यो। सतर्क हुना हुनाइ लगै काँबठे सल्किन्छ, काँबठे आउँछ, केही लगै थाहा नभया हुनाले, थाहा नहुन्या हुनाले, पैल्ली त सावधानी अपनाउन्या, यदि काहीँ कथै लागियो भने पछाडि सबै ठुलो दबाईको पुलो हिम्मत हुन्छे, त्यो हिम्मतैले हडभितरी आएका तन रोगका कीटाणुसँग लड्ड मिलन्छ, लड्ड सकिन्छ भन्ने कुरडीलै लेखिराइथ्यो। सबै है ठुलो दबाईको पुलो हिम्मतै रहेछ, हडमा आराम कीटाणु हराम कन्ज्याब गएछ। यो 20 दिनको कोरोनासँगको लडाइँमी जित हासिल अर्या हुनाले बहुत बहुत बधाई छ माधव अवस्थीजीलाई। आउना दिन सुखमय बितुन, केही लगै दुःख आपत विपद जन पडौ। रे सबै परदेशी दाजुभाइलाई, सबै परदेशमी बसेका हमरा नेपाली दाजुभाइलाई संयमित र सावधानी अपनाउनैकीलाई अनुरोध छ, बिन्ती छ। काहीँ कथै यदि केही कारणवश लागियो भने लगै हिम्मत बढाइबर विश्वासका साथ त्यो लडाइँमी जित्तैकीलाई लगै अनुरोध बिन्ती छ। सबैलाई कोरोनाका चपेटमी पड्ड्या उपायबठे बच्चैकीलाई लगै अनुरोध छ। एक रचना सुनाइहाल्नु, पदमराज अवस्थीजीले लेखिराइछ। पदमराज अवस्थी प्रमोद भणी लेखिराइछ। भीमदत्त नगरपालिका 19 बागफटा कञ्चनपुर अच्याल बसाहन, पुर्चुणी 10 विजयपुर साङ्गडी मल्ला नयर बैतडीका मित्र। केही कुरा सोध्ने थिया गट्टो मान्या हौ कि शीर्षकमी लेखिराइछ। सोधौँ त दुई चार सवाल देउडा गीतका गुरु, पडिग्या अलमल मुइ त काँखाइ गरौँ सुरु। महाभारत रामायण बठै खोजी खोजी लिया, देउडाका सिपालु ज्वानौ छाँटो जवाफ दिया। इन्द्रजीको रथ बनाउन्या को थिया उस्ताज, हनुमानका चेला को थ्या बताइदिया आज। इन्द्रको समाउन्या हतियार कै ऋषिको हाड थ्यो, रावणका मरण पाछा लंका राजा को थ्यो। को थिन इन्द्रकी आमा, को थिइन् श्रीमती, बताइदिया को हुना हुन् मन्दोदरीका पति। वासुदेव रे देवकी थ्या श्रीकृष्ण जन्माउन्या, पालन पोषण कैले गर्यो, को थिया भात खाउन्या। दुर्योधनका बुवा को हुन्, कर्ण कैका चेला, कति रत्न निस्क्या थिया समुद्र मन्थन बेला। रामचन्द्र जन्म्याको वर्णन कै काण्डमा पाइनो, श्रीकृष्ण रे बलरामको क्या हुनो हो साइनो। अम्बालिका अम्बिका है को जन्म लिया ब, धृतराष्ट्र पाण्डुजीका बुवा को थिया ब। द्रोणाचार्य कृपाचार्य क्यो थ्यो यिनरो नाता, को थिया देउडिया गुरु परशुरामका माता। कैलाई भन्नान दानवीर भणी महाभारतमा, को थिया कृष्णका मामा धरती जगतमा। खुल्दुली लाग्याको मन मेटाइदिन्या हौ कि, सवालको जवाफ दिन्या कोइ हौसिया छौ कि। क्षमा माग्दो गल्ती भया आजि लेख्दो पाउलो, कसैले नजाण्या सवाल मुयै लिई आउँलो, कसैले नजाण्या सवाल मुयै लिई आउँलो। पदमराज अवस्थी प्रमोदजीले बागफाटा कञ्चनपुर बठे लेखिराइथ्यो, साङ्गडी मल्ला नगर बैतडीका मित्र। बहुत बहुत धन्यवाद पदमराज अवस्थी प्रमोदजीलाई।
नजाण्या सजी हुनो वन पाखा न्याउले बासली, हैरान खोजा खोजा ए मेरे प्यारी सम्राइ लागली। लगनका कपडा किन्नाइ वन पाखा न्याउले बासली, भुवनेश्वरी रोजा ए मेरे प्यारी सम्राइ लागली, भुवनेश्वरी रोजा ए मेरे प्यारी सम्राइ लागली।
न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। अब आजि रचना कोसेलीतिर लाग्दौ। वरिष्ठ देउडा साहित्यकार शिक्षक वीरबहादुर चन्दजीले एक रचना लेखिराइछ, सुर्नया गाउँपालिका 5, रामकी बरायल, रौलेश्वर 9 घर बैतडी बठे। खाइहाल लाइहाल जन अर लोप शीर्षकमी। कोइ छन् यै धरती दानी, कोइ छन् व्यभिचारी, यो कसी बनाइ छै भगवान तेरी दुनियाँ न्यारी। कोइ छन् अपराधी मनका, कोइ ज्ञानका खानी, कसैकी संसार धेक्दु बिगड्याकी बानी। कोइ दान रिस डाहा अर्खाले लाइखाया, धन्य भगवान तेरी लीला, धन्य तेरी माया। कोइ हात समाई उठाउना छन्, कोइ खुट्टा तान्नान, बाटो फुकी हिँड्या पन कोइ ढुङ्गा हान्नान। कोइ उडाउना कोइ जोगाउना, कोइ गोइ छन् लोभी, लोपारेकी मध्य बेला नै धोती नै टोपी। लोपारीका दिन झानान लोप गद्दा गद्दा, लाउन छुट्टो खान छुट्टो भाँडो भद्दा भद्दा। लोपारीका लोभ गद्दाइमा जिन्दगी बाइझन्छ, लोपरी भर्याका भाँडा पछि को ब खान्छ। नलाई नखाई तसाई मद्दा लोप रन्या जति, इसा मान्सु समाजमाइ हेर्या कति कति। भरि नैन लोपारीको कैलै पन भाँडो, गोदाम चामलका थैला रोस्या पाक्दो भाँडो। कि कुरा लेखौँला मान्या बात आयो लोपीको, एक कथा सुणाउनौ तमी धोती न टोपीको। एक मान्स इसो थियो लोपको पुन्तुरो, आगो बाल्लाई 24 घण्टा बाल राख्द्या हन्दरो। मार्चिस सकिन्छ भणी बाल राख्द्या हन्दुरा, कोइ कोइ मान्स मेरा साइपौ लोपका पन्दुरा। दुई छेडा अगरबत्ती 3 दिन पुगाउन्या, बाल्या अगर केही बेर घुमाई तैपछा बुझाउन्या। नै त गरिब नै भिखारी मान्स करोडपति, कन्जुसको बज्या भन्थ्या तैलाई चिन्या जति। सैकडा 5को ब्याज कसैले ऋण गाड्या, तै ठौरको तोलो पारी निकोइ थियो माड्या। कसैका घर जग्गा हड्प्यो, कसैका सुन खायो, लगानीलाई गाउँघरमा एकका चार पायो। नै खाइ सक्न्या नै लाइ सक्न्या के अर्नु धनले, भैँसी द्वाल भैँसी नभ्या के अर्नु वनले। मौलाई खाना खुवाउनथ्यो धुलो डल्लो तौली, तैका चुला कैलै पन के हो निको नौली। लौनाकी एक जोड कपडा खाना आधाइ पेट, काम अर्नाकी घर राख्या एक जानो मेट। मेटलाई लै तन्खा बेला 100-200 कम दिन्या, मेट तलब दिया दिन रातभर नसिन्या। नै मौको उपचार अर्न्या कोइ बिरामी भया, हडा लत्ता नफाड्ना तक नै किन दिन्या नयाँ। एक फेरा आइगैछ हैजा तैकी मौलै पड्या, कत्तिले त दुःखै पायो कत्तिका ज्यान खड्या। आयाका हैजाले लैग्यो बड्डाकी मौभर, जैले दबाई पुडिया अर्यो बाँचिग्या गाउँघर। बाँचन्थ्याकी बड्डाकी मौ दबाई पुडिया अर्या, हाय रुप्या हाय रुप्या भन्ना बड्डाकी मौ मर्या। तै घरको मालिक भइग्यो काम अरन्या मेट, गरिबका छौना किल्या कमाइ गयो सेठ। करोडपति लेख्या थ्यो कि तै मेटका चाना, कनले लाया खेतोपातो, कनले बछ खाना। कि लाइ गयो कि खाइ गयो लिखाडको ससो, कसैका जीवनमा नहौ तै बड्डाका जसो। बर्ती लोप जन अर्या तै बड्डाकी जानी, धेरै बढ्ती लोप अर्नु निको नाइ हो बानी। खर्च पर्च अर्नु सबले मौलाई चाया जति, लोपका पन्दुरा बाद्या हुन्छ आफ्नै खति। निकोइ लाया निकोइ खाया छन् ज्याँ तक परानी, अमूल्य मान्सको चोला मरिग्या खरानी, अमूल्य मान्सको चोला मरिग्या खरानी। वरिष्ठ देउडा साहित्यकार शिक्षक वीरबहादुर चन्दजीको रचना थ्यो, लाइहाल खाइहाल जन अर लोप शीर्षक राखबर रौलेश्वर नौघर बैतडी बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार शिक्षक वीरबहादुर चन्दजी लगायत आजको कार्यक्रमकीलाई भणी आफ्नो साहित्यिक रचना कोसेली पठाई सहयोग अद्द्या नवराज भट्ट रूपाली, माधव अवस्थी, पदमराज अवस्थी, शंकर दत्त जोशीजीलाई बहुत बहुत धन्यवाद छ। सँगै बसिबर सुणिदिया हुनाले, साथ दिया हुनाले तमरलाई चिउणाइकी बलाइ छ। भोल 8:05 मी भेट्ला, ऐल छुट्टियौँ। नमस्कार।